यस क्षेत्रमा स्याउका रूखहरू खराब। यस क्षेत्रको स्याउको बाली वर्षको सुरुदेखि घट्दै गएको छ। तर जिल्लाको सबैभन्दा उत्पादक स्याउ बागान क्षेत्र घट्दै गएको छ, जसमा चारवटा यस वर्ष 10% पनि उत्पादन गर्न सकेका छैनन्, स्थानीय हेमराज सापकोटाले भने। यस प्रतिवेदनले स्याउ खेतीको लागि नयाँ र सुधारिएको उत्पादन प्रणालीको आवश्यकतालाई जोड दिन्छ, जुन निकट भविष्यमा लागू हुने अपेक्षा गरिएको छ। गत जाडोमा लामो समयसम्मको खडेरीका कारण स्याउको फसल असफल भयो, जसले स्याउ उत्पादन गर्ने किसानहरूलाई लाखौंको क्षति पुर्यायो। नेपल्समा जन्मेका इटालियनले फुजी जात बाहेक अन्य विभिन्न जातका स्याउहरू खेती गरेको दाबी गरे। उनले थपे कि यस प्रकारको फलको औसत बिक्री दर प्रति वर्ष 1.5 मिलियनको आसपास थियो र यो हिउँदको सुक्खा मौसममा कुनै हिउँ नपर्दा 2000 गुणा बढी थियो। जिल्लाको क्षेत्रफल 56.92 हेक्टर रहेको र यस क्षेत्रमा स्याउको उत्पादन 331.02 मेट्रिक टन रहेको केएसकेका सूचना अधिकारी सन्तोष पोखरेलले बताए।